जय मसीह। आउनुहोस्, हामी आजको यो सङ्गति सुरु गर्नेछौँ। अनि सुरु गर्नुभन्दा अगाडि हामी प्रार्थना गरौँ यो समय। अनि प्रार्थना गरेर यो सङ्गतिलाई आज हामी सुरु गर्नेछौँ। धन्यवाद परमेश्वर पिता, तपाईँले सुन्दर समयको लागि, यो सुन्दर बिहानीको लागि प्रभु, हाम्रो लागि रच्नुभएको यो सुन्दर बिहानी, हाम्रो लागि सृष्टि गर्नुभएको सुन्दर बिहानीको लागि धन्यवाद चढाउँछौँ प्रभु। तपाईँ महान परमेश्वर, तपाईँ अति उच्चमा बस्नुहुने परमेश्वर, तपाईँ अति सर्वशक्तिमान परमेश्वर, तपाईँलाई धन्यवाद यो सुन्दर समयको लागि प्रभु। प्रभु, हामीलाई सहायता गर्नुहोस्। हामी आउँदछौँ तपाईँको चरणमा, हामी गाउँछौँ, हामी बजाउँछौँ र हामी सुन्छौँ तपाईँलाई प्रभु। त्यसले हाम्रो हृदयलाई आनन्दित पारिदिनुहोस् भन्ने प्रार्थना गर्दछौँ। हाम्रो हृदयमा भएका ती बोझहरूलाई हटाउनमा सहायता गर्नुहोस्। धन्यवाद, धन्यवाद। येशू प्रभुको नाउँमा आमेन। हुन्छ, आउनुहोस्, हामी आफ्नो स्थानबाट हामी खडा हुन सक्छौँ यो समय। हामी भजन नम्बर 504 गाउनेछौँ। अनि त्यसपछि हामी सिंहासनमा भन्ने गाउनेछौँ। अनि त्यसपछि हामी परमेश्वरको चोखो वेदीमा भन्ने हामी गीतहरू गाउनेछौँ है त। आउनुहोस्, हामी ताली बजाउँदै यो समय गीत गाउन सक्छौँ है त। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे मर्न परोस्, चाहे बाँच्न परोस्, चाहे हाँस्न परोस्, रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे खाँचो परोस्, चाहे प्रशस्त होस्, चाहे मेरो जीवनमा सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। परम प्रभु नै मेरो सहारा हुन्, परम प्रभु नै मेरो जीवनको ज्योति हुन्, परम प्रभु नै मेरो सहारा हुन्, परम प्रभु नै मेरो जीवनको ज्योति हुन्। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनीमा। मैले निश्चय गरेको छु रमाउन निश्चय गरेको छु, विश्वास गर्न। ईश्वरको राज पहिले खोजी गर। ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा, सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, हालेलुया। रोटीले, रोटीले मात्र मानिस बाँच्दैन, तर हरेक वचनले जो परमेश्वरको मुखबाट निस्कन्छ। हालेलुया, हालेलुया। माग त तिमीलाई दिइनेछ, खोज त भेटाउनेछ। हालेलुया। हामी यहाँ जीवित छौँ, हामी यहाँ छौँ। हामी केवल परमेश्वरको कारणले यहाँ छौँ, परमेश्वरको प्रेमको कारणले यहाँ छौँ, परमेश्वरको अनुग्रहको कारणले हामी यहाँ छौँ। प्रिय, हामी आफै यहाँ आएका होइनौँ, तर परमेश्वरले तपाईँ र मलाई यहाँ ल्याउनु भएको, जीवित परमेश्वरले तपाईँ र मलाई यहाँ ल्याउनु भएको। साँच्चै नै आज हामी परमेश्वरको छेउमा छौँ, हामी उहाँको नजिक छौँ प्रिय। अनि अझै उहाँले बोलाउनुहुन्छ हामीलाई उहाँको नजिक, अझ उहाँलाई चिनेको उहाँले चाहनुहुन्छ, उहाँलाई गहिरो रूपमा बुझेको उहाँले चाहनुहुन्छ। हाम्रो परमेश्वर जीवित र सत्य परमेश्वर हुनुहुन्छ। अनि त्यही परमेश्वरको हामी आराधना गर्दछौँ, त्यही परमेश्वरको गीतहरू हामी गाउँदछौँ। हालेलुया। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। अन्धकारमा पनि मलाई ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने, तपाईँलाई महिमा, येशू तपाईँलाई महिमा। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। उचाल्छु, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। मेरो येशू तपाईँलाई जय जयकार होस्। येशू तपाईँलाई जय जयकार होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईँलाई महिमा होस्। येशू तपाईँलाई महिमा होस्। यस प्रभु, मेरो सारा हृदयले, मेरो सारा प्राणले म तपाईँको आराधना गर्दछु प्रभु। तपाईँलाई महिमा चढाउँदछु प्रभु, जसले मेरो पाप र मेरो अधर्मलाई उठाइ लैजानुभयो, जसले मलाई आफ्नो पिताको दाहिने हातमा राख्नुभयो। धन्यवाद प्रभु तपाईँलाई। मेरो सारा हृदयले, मेरो सारा प्राणले म तपाईँको प्रशंसा गर्नेछु। म तपाईँलाई महिमा दिनेछु। यस। महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सदैव तपाईँलाई। मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको, बाँचुन्जेलसम्म। महिमा दिनेछु, महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सदैव तपाईँलाई। मेरा ओठले सधैँ म गाउनेछु गीत तपाईँको, बाँचुन्जेलसम्म। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइ लाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा, सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइ लाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए, मृत्युलाई जिती हामीलाई बचाए। धन्यवाद प्रभु तपाईँलाई। तपाईँले त्यो मृत्युलाई जित्नुभयो, मलाई उद्धार गर्नुभयो र मलाई यस ठाउँमा ल्याएर खडा गर्नुभयो। स्वर्गीय स्थानहरूमा मलाई बसाल्नुभयो। म तपाईँलाई धन्यवाद दिँदछु। म तपाईँलाई प्रशंसा चढाउँदछु प्रभु, कारण तपाईँ मात्र योग्यको परमेश्वर हुनुहुन्छ। हो प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई प्रशंसा, तपाईँलाई आदर भक्ति प्रभु। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन सक्छौँ प्रिय। यस प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँको महान प्रेम र महान अनुग्रहको लागि धन्यवाद, धन्यवाद। सबै कुराहरू तपाईँको हातमा राख्दछु, माग्दछु आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, बस्न सक्नुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। हामी चाहिँ सूचनाको भागमा छौँ। सूचनाहरू चाहिँ पुरानै छ। हाम्रो शनिबार 8 बजेदेखि 9 बजेसम्म सङ्गति हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ। अनि मङ्गलबार 7:30देखि 8:30 बजीसम्म अनलाइन क्लास भइरहेको छ। अनि बिहिबार सुसमाचार सुनाउने त्यो पनि निरन्तर हाम्रो पास्टरज्यूले गरिराख्नु भएको छ। तपाईँहरू पनि कोही हुनुहुन्छ भने बिहिबार आउनु सक्नुहुन्छ। अनि विशेष चाहिँ हाम्रो मम्मी बिरामी हुनुहुन्छ, अनि सबै मण्डली परिवारले प्रार्थना गरौँ। जस डक्टर पनि राम्रै पाएको थियौँ पाटनमा भए पनि, अनि अहिले धेरै राम्रो भएको छ। अनि हामीले चाहिँ सबैभन्दा ठुलो चाहिँ हाम्रो प्रार्थना नै हो। हामी प्रार्थना गर्दैनौँ भने चाहिँ केही कुराहरू पनि हामी पाउन सक्दैनौँ। अनि त्यही भएर मण्डली परिवारले चाहिँ हाम्रो ठुलो प्रार्थना गर्नुपर्छ। अनि हाम्रो सरोज सरको बज्यू पनि हामी उहीँ भेट भएको थियौँ, उहाँलाई पनि सबैजनाले प्रार्थना गरौँ। अनि हाम्रो मण्डलीमा अब सबै हामी मण्डली परिवारले जस हामी चाहिँ त्यो निरन्तरै हामी दिइराख्नेछौँ। त्यो हामी महिनामा एकचोटि उठाउने हाम्रो त्यो भेटी पनि थियो, त्यो पनि हामीले सम्झिराखौँ, हामीले नबिर्सौँ। हाम्रो मण्डली चाहिँ अब यहाँ अब खास चाहिँ अब धेरै कतिसम्म हुन्छ, यहाँ चाहिँ अलिक तपाईँहरूले देखिराख्नु भएको छ, घरि हावाले उडाउँछ, घरि बाढी पस्छ। त्यो चाहिँ सबैजना भएर अब जस प्रार्थना गरौँ। अनि असम्भव भन्ने केही कुरामा छैन, परमेश्वरले सबै कुराहरू जुटाइदिनुहुन्छ। अनि हामीले चाहिँ निरन्तर प्रार्थना चाहिँ गरिराख्नुपर्ने हुन्छ। अनि यो आउने बिहिबार चाहिँ मेरोमा घरेलु सङ्गति छ, अनि तपाईँहरू सबैजना आउनुहोला। अनि प्रार्थना पनि गर्नुपर्ने छ, निकै भइसक्यो। अनि मम्मी पनि बिरामी हुनुहुन्छ। अनि सबैजनालाई चाहिँ म आजै नै यी सङ्गतिमै भन्छु, सबैजना आउनुहोला। बिहिबार चाहिँ बेलुका 5 बजीदेखि 6 बजीसम्म त्यस्तै हुन्छ। तपाईँहरू सबैजना आइदिनु होला। हुन्छ, सूचनाहरू यति नै छ अहिलेको लागि। अब अनि हामी आज भेटीको भागमा छौँ, भेटी उठाउनेछौँ। एउटा गीत हाम्रो सरोज सरले गाउनुहुनेछ।
होला कि उता उता। उता रहेछ, यहाँ रहेछ। Joseph, Joseph. धन्यवाद येशू, धन्यवाद येशू, मेरो मनदेखि।
धन्यवाद येशू, धन्यवाद, धन्यवाद येशू मेरो मनदेखि। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। हालेलुया। प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु, प्रशंसा होस् प्रभु मेरो मनदेखि। जय जयकार, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि। हालेलुया। जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु, जय जयकार होस् प्रभु मेरो मनदेखि।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, छोटो प्रार्थना गरौँ भेटी र वचनको निम्ति। धन्यवाद परमेश्वर पिता, तपाईँले साँच्चै नै सहायता गर्नुहोस् प्रभु। यो छोराछोरीको हातहरूमा, छोराछोरीको कामहरूमा यो भेटी दिनको निम्ति तपाईँले साँच्चै नै सहायता गर्नुहोस् प्रभु। यो सानो भेटीले तपाईँको ठुल्ठुलो कामहरू महिमा पाउन सहायक होस् प्रभु। अनि हरेक कुराहरूमा तपाईँले सहायता गर्नुहोस् प्रभु। वचनहरू जुन बोल्दैछ छोराहरूले, तपाईँले साँच्चै नै सहायता गर्नुहोस् प्रभु। हरेक कुराहरूमा सहायता गर्नुहोस् प्रभु। तपाईँ महान हुनुहुन्छ परमेश्वर। साँच्चै नै बिन्ती प्रार्थना हजुरको राख्दै आशिष माग्दछु जीवित येशूको नाममा, आमेन। हामी चाहिँ याकुब 1 अध्यायतिर जाऊँ न। हामी चाहिँ याकुब 1 को 26 पदमा, सरी 16 पदमा। हाम्रो सरले पढिदिनुहुन्छ 1 को 16।
याकुब 1 को 16 पदमा यहाँ यसो लेखेको छ, मेरा प्रिय भाइहरू, भुलमा नपर।
आमेन। अनि हामी चाहिँ प्रियहरू कहिलेकाहीँ हामी चाहिँ भुलमा पर्न सक्छौँ होइन। कुनै बेला चाहिँ हामीलाई समस्याहरू आउन सक्छ, कुनै बेला चाहिँ हामी कठिनमा पर्न सक्छौँ। तर त्यतिखेर चाहिँ हामी परमेश्वरलाई चाहिँ हामी के गर्दछौँ त नि? हामी परमेश्वरलाई चाहिँ हामी सम्झिने बाध्यता चाहिँ हामी के त, हामी कहिलेकाहीँ समस्यामा पर्दाखेरि, हामी भुलमा पर्दाखेरि मात्रै होइन, तर हामी चाहिँ परमेश्वरलाई चाहिँ जहिले पनि हामी परमेश्वरलाई चाहिँ के गर्नुपर्छ त, हामीले चाहिँ सम्झिराख्नुपर्छ। परमेश्वरलाई चाहिँ हामीले निरन्तर दिइराख्नुपर्छ। परमेश्वरलाई चाहिँ हामीले प्रार्थना चाहिँ हामी अगाडि बढिराख्यौँ भने चाहिँ हामीले चाहिँ के, हामी चाहिँ के गर्छौँ त, हामी चाहिँ परमेश्वरसँग चाहिँ हामी नजिक हुन सक्छौँ, परमेश्वरसँग चाहिँ हामी टाँसिरहन सक्छौँ। अनि परमेश्वरको कुराहरूमा चाहिँ हामी हिँड्छौँ भने चाहिँ हामी परमेश्वरसँगै हामी रहिरहेका हुन्छौँ। अनि जब हामी कहिलेकाहीँ हामीलाई गाह्रो पर्छ, कहिलेकाहीँ कठिनाइहरू आउन सक्छ, अनि त्यतिखेर चाहिँ हामीले परमेश्वरलाई चाहिँ छोडिदिएर अनि हामीले चाहिँ अन्ततिर चाहिँ हामी मोड्यौँ भने चाहिँ हामी के हुन्छौँ त? हामी परमेश्वरदेखि टाढा हुँदै जान्छौँ। अनि परमेश्वरको नजिक अनि परमेश्वरको वचनहरू अनि परमेश्वरको कुराहरू चाहिँ हामीले के हुन्छ त, हामीलाई मन पर्नु छोड्छ। अनि त्यहाँदेखि हामी चाहिँ जुन परमेश्वरसँग चाहिँ हामी टाँसिराख्यौँ भने अनि परमेश्वरको नजिक चाहिँ भइराख्यौँ भने चाहिँ हामी चाहिँ के गर्छौँ त, हामी परमेश्वरतिरै हामी चाहिँ गइराखेका हुन्छौँ अनि परमेश्वरसँगै हामी चाहिँ ढल्किराखेका हुन्छौँ। अनि परमेश्वरलाई चाहिँ पाउनु चाहिँ एकदमै हामी खुसी मान्नुपर्छ। यो मानिसहरूले बुझेर पनि नबुझे जस्तो गर्छ। अनि कहिलेकाहीँ हामीलाई प्रश्नहरू आउँछ, तिमीहरूको परमेश्वरले चाहिँ के गरेको छ त, कहाँ चाहिँ के गरिदिएको छ त भनेर भन्ने क्वेसनहरू पनि आउँछ। तर त्यसमा चाहिँ हामी चाहिँ विश्वासीहरू चाहिँ हामी चाहिँ आत्तिनु हुँदैन। हामीलाई थाहा छ नि त हाम्रो परमेश्वरले चाहिँ के गर्नुभएको छ अनि के गर्नुभएको छैन। अनि हरेक कुरा चाहिँ हामी समस्या पर्दाखेरि चाहिँ हामी प्रार्थना गर्छौँ भने परमेश्वरले जतिखेर पनि हामीलाई हेर्नु त निको बनाइदिनु भएको, चङ्गो बनाउनु भएको छ। अस्ति हाम्रो हस्पिटलमा मम्मी एकदमै साह्रो हुन्थ्यो, हामी अगुवाहरू भेला भएर हामी प्रार्थना गऱ्यौँ। प्रार्थना गरेकै छिन 2 घन्टा 3 घन्टा पछाडि मम्मीलाई धेरै ठिक हुनुभयो। अनि डक्टरहरू पनि त्यस्तै राम्रो पाइयो। अनि डक्टरहरूले पनि पहिले चाहिँ धेरै खर्च लाग्छ, अपरेसनै गर्नुपर्छ भन्नुभएको थियो, तर अपरेसन गर्नु परेन। त्यो चाहिँ हाम्रो परमेश्वरले चाहिँ हामीलाई सुनिदिनु भयो। अनि हामीले प्रार्थना गऱ्यौँ अनि परमेश्वरलाई चाहिँ हामीले मागेका थियौँ, हाम्रो मम्मीलाई चाहिँ जस निको होस् ठिक होस् भनेर भनेका थियौँ। अनि परमेश्वरले चाहिँ एकदमै अद्भुत काम गर्नुभएको छ, एकदम निको पार्नु भएको छ हाम्रो मम्मीलाई। तर निको त अझै पनि भइसक्नु भएको छैन, तर धेरै गाह्रो हुनुहुन्छ। तर त्यही पनि जस परमेश्वरले हरेक कुराहरू चाहिँ काम गर्नुहुन्छ, अद्भुत काम गर्नुहुन्छ। अनि परमेश्वर चाहिँ एकदमै प्रेम गर्नुहुन्छ, एकदमै दयालु हुनुहुन्छ। उहाँ चाहिँ छिनभरमा हाम्रो डक्टरहरूभन्दा पनि एकदम महान हुनुहुन्छ। अनि हामीलाई चाहिँ राजाको पद चाहिँ हामीलाई किन चाहियो त? तर राजाको पद चाहिँ हाम्रो त्यत्तिकै हामीले परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। हामीलाई चाहिँ प्रधानमन्त्री चाहिँ किन चाहियो त? अहिले बालेन शाह छ प्रधानमन्त्री, हामीलाई प्रधानमन्त्री हामी त्यत्तिकै छौँ, हामीलाई प्रधानमन्त्री नै चाहिएको छैन। हामी जस परमेश्वरको महिमा गर्नु पाएको छौँ। अनि हामी चाहिँ स्वर्गको बाटो बनाउँदैछौँ। अनि स्वर्ग जाँदाखेरि चाहिँ हामी चाहिँ के गर्छ, त्यो नरकमा हामी त्यो कुनै त्यो आगोको रापमा त्यो झिलमा हामी कहिले पनि बस्नुपर्ने छैन। हामी चाहिँ एकदम सुनको सडकमा, उहाँ चाहिँ हाम्रो परमेश्वर चाहिँ योभन्दा 2 वर्ष अगाडि गइसक्नु भएको छ अनि हाम्रो निम्ति ठाउँ बनाउनुको लागि। अनि तपाईँहरूलाई हामी जहिले पनि भन्छौँ, हामी यहाँ 70-80 वर्ष, 90 95 वर्ष बाँच्छौँ होला, 150 वर्ष कोही पनि यहाँ बाँचेको छैन। अनि हामी चाहिँ जो माथि चाहिँ हामीलाई स्वर्गमा चाहिँ एकदमै आनन्दित, यहाँको जस्तो दुःख हुँदैन, यहाँको जस्तो कष्ट हुँदैन। यहाँ चाहिँ हामी भन्छौँ एकछिनको लागि आज मलाई धेरै समस्या परेको छ हामी भन्छौँ, तर माथि चाहिँ हामीलाई के हुन्छ, त्यस्तो समस्या हामीलाई हुँदैन, त्यस्तो कठिनाइ हुँदैन। हाम्रो चाहिँ उहाँ चाहिँ एकदमै स्वर्गमा निश्चय नै हामीलाई घर बनाइदिनु हुनेछ, मुकुट छ। अनि हामीले चाहिँ यहाँ परमेश्वरको महिमा कति गरेको छौँ त? हामीले चाहिँ उहाँ माथि गएर चाहिँ हाम्रो सबै कुराहरू छानबिन हुन्छ। अनि परमेश्वर चाहिँ यहाँ तल झर्नुहुन्छ। अनि हामीलाई चाहिँ आँखाको एक मिसन भनेर भनेको छ। हामी आँखा एक झिमिक पारेको हामी थाहा पाउँदैनौँ, कुनै बेला कुनै बेला मात्रै थाहा पाउँछ। तर आँखाको झिमिकमा चाहिँ हामी यहाँदेखि हामी के हुन्छौँ त? हामी यहाँदेखि गइसकेका हुन्छौँ। अनि त्यस्तो परमेश्वर चाहिँ हाम्रो बादलमा आउनुहुन्छ। अनि परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ त? ऱ्याप्चर गर्नुहुन्छ अनि हामीलाई उठाइलानुहुनेछ। अनि हामी चाहिँ त्यही भएर हामी भन्दै गर्छौँ, जहिले पनि विश्वासी हामी मर्नलाई कहिले पनि डराउँदैनौँ। हामी ठिक छ, एक दिन मर्नै पर्ने, एक दिन हामी परमेश्वरसँग जानै पर्ने, ठिकै छ, जति बाँचिन्छ बाँचिन्छ। अनि परमेश्वरको महिमित हामी काम चाहिँ गर्नुपर्ने हुन्छ। हुन्छ, यो वचनलाई म यहीँ राख्न चाहन्छु। हाम्रो पास्टर सिमन सर आउनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत गर्नुहोला।
जय मसीह। सन्चै हुनुहुन्छ? आमेन। हैन? किनकि हामी प्रार्थना गर्छौँ नि त, हैन? धन्यवाद छ हाम्रो पवन सरलाई, उहाँले एकदमै महत्त्वपूर्ण कुरा बताएर जानुभयो। साथै हाम्रो पवन सरको मम्मी हैन, उहाँ चाहिँ एकदमै सिरियस हुनुहुन्थ्यो। अनि हामी सबैजना भेला भएर प्रार्थना गऱ्यौँ। त्यसपछि परमेश्वरले चङ्गाइ गर्नुभयो। अनि अझै पनि पूर्ण रूपमा चङ्गाइ हुनको निम्ति प्रार्थना गरौँ। अनि फलोअपमा जाँदै हुनुहुन्छ, आवश्यक पर्ने सबै कुराहरू जुट्न सकेको होस्। धन्यवाद होस् परमेश्वरलाई, होइन? जति भनेको थियो त्योभन्दा कममै चाहिँ उहाँको उपचार भयो।
सो अपरेसनहरू गर्नु परेन। अनि धन्यवाद छ यो सबै कुराको निम्ति, किनकि प्रार्थना महत्त्वपूर्ण कुरा हो, होइन? बिना प्रार्थना, पवन सरले भन्दै हुनुहुन्थ्यो नि होइन, प्रार्थना बिना केही पनि हुँदैन, हामी केही पनि गर्न सक्दैनौँ, होइन? यदि हामी प्रार्थना गर्दैनौँ भने हामी परमेश्वरसँग कसरी भरोसा गरिरहेको हुन्छौँ त, होइन? किनकि त्यसकारण हामीले प्रार्थना गर्न आवश्यकता छ। याकुब 1:16 के थियो त? भुलमा नपर, होइन? भुलमा नपर। हामी भुलमा पर्न सक्छौँ नि त, सक्दैनौँ र? होइन? हामी भुलमा पर्न सक्छौँ। अनि उहाँले भन्दै गर्दा यो अत्यन्तै महत्त्वपूर्ण कुरा होइन, भुलमा पर्न सक्ने सम्भावना धेरै छ। हामी विश्वासी भुलमा पर्न सक्ने सम्भावना धेरै हुँदछ, होइन? ठेस खाने सम्भावना धेरै हुँदछ है, त्यो भुल। त्यसकारण होइन, जब मान्छे संसारतिर लम्किँदै जान्छ भने के हुन्छ थाहा छ, होइन? परमेश्वरको वचनबाट टाढो हुन्छ। एउटा उदाहरण छ नि होइन, जस्तै उदाहरणको लागि ल मानिलिउँ होइन, यता परमेश्वर हुनुहुन्छ, यता हेर्नुहोस् है तपाईँहरूले, यता परमेश्वर हुनुहुन्छ अनि यता संसार छ, होइन? अनि म परमेश्वरतिर नजिक हुँदै गएँ भने के हुन्छ थाहा छ? संसार चाहिँ टाढो हुँदै जान्छ, आफै टाढो हुँदै जान्छ, होइन? यसलाई बनाउनै पर्दैन। तर म संसारतिर नजिक हुँदै गएँ भने यतातिर टाढो हुँदै, परमेश्वर टाढो हुँदै जानुहुन्छ, होइन? त्यसकारण अहिले उहाँले भन्दै हुनुहुन्थ्यो होइन, तिमीहरूले परमेश्वर, उहाँले चाहिँ के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि परमेश्वरले के गर्नुभयो, परमेश्वरको कुराहरू चाहिँ मन नपर्न छोड थाल्दछ नि, होइन? त्यो सम्भावना हुँदछ मान्छेले, सङ्गति मन नपर्न थाल्दछ, होइन? वचन मन नपर्न थाल्दछ। तर हामीसँग नयाँ नयाँ जन्म पाएको कारणले गर्दाखेरि हामीसँग नयाँ मानिस छ, होइन? नयाँ मानिस छ, नयाँ हृदय छ। हामी नयाँ गरी जन्मिएको कारणले गर्दाखेरि हामीसँग परमेश्वरप्रति लगाव छ, परमेश्वरप्रति प्रेम छ, त्यसकारण हामी सङ्गतिमा आएका छौँ। आमेन, आमेन भन्नु न। त्यसकारण हामी प्रियहरू है, जब हामी सङ्गतिमा हुन्छौँ भने यो चाहिँ आनन्द गर्ने ठाउँ, आनन्द मनाउने, परमेश्वरको वचन भजन जब हामी गाउँछौँ भने सबैले गाउँ, होइन? जसरी गायौँ आज हामीले, सबैजनाले ताली बजाउँ, सबैजनाले, होइन? यो सबै सहकार्य होइन र, सहकार्य, हामी एकसाथ चाहिँ परमेश्वरको महिमा गर्नेछौँ। यो चाहिँ आनन्द साथ हामी ताली बजाउन सक्छौँ, नाच्न सक्छौँ, होइन? ठुलो स्वरले गीत गाउन सक्छौँ। के हो त? हामी परमेश्वरको महिमा गर्न सक्छौँ, होइन? त्यसकारण जब हामी चाहिँ भनौँ न होइन, परमेश्वरको भुलमा पर्दैनौँ भने अब हामी सङ्गतिलाई मन पर्न थाल्दछौँ, सङ्गति आउन थाल्दछौँ, होइन? अनि हामी भन्न छोड्छौँ होइन, आज त मेरो यस्तो काम थियो, होइन, मेरो निम्ति परमेश्वर ठुलो कुरा, मेरो निम्ति सङ्गति ठुलो कुरा हो, हामी यो भन्न थालेका हुँदछौँ, होइन? त्यही भएर त हाम्रो बलराम सर आज नै आउनु भएको छ, होइन? कारण के हो त भन्दाखेरि होइन, परमेश्वर चाहिँ महत्त्वपूर्ण कुरा हाम्रो निम्ति, होइन? परमेश्वर महत्त्वपूर्ण कुरा, संसारले के भन्छ छोडिदिउँ त्यो कुराहरूलाई। अनि अर्को भुलमा पर्ने सम्भावना के छ त? अहिले पवन सरले भन्दै गर्दाखेरि के भन्नु हुनुहुन्थ्यो थाहा छ? संसारले हामीलाई जेसुकै भनोस्, संसारले कहिले चाहिँ राम्रो भनेको थियो, होइन? संसारले कहिले चाहिँ राम्रो भन्छ र? संसारले जेसुकै भनोस्, तर हामीले यो चाहिँ निश्चय गरेका छौँ भन्ने छ नि, एउटा गीत छ नि, हामी गीत त गाउँछौँ होइन, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्नु उनमा भन्ने। तर बाकैमा यो कुरालाई हामी व्यावहारिक बनाऊँ। संसारले जेसुकै भनोस्, यदि म चर्च जाँदै गर्दा, यदि हामी सङ्गतिमा आउँदै गर्दाखेरि होइन, सायद अरूले जेसुकै भनोस्, हामीसँग काम गर्छौँ होला, ऊ पवन सरले त्यही भएर त आउनु भएको छ, ठेकदारले होइन, ठेकदार या कसले भनौँ न, घरको मालिकले जेसुकै भनोस्, होइन? त्यस कारणले गर्दाखेरि हो हामी काम पनि गर्छ, काम गर्नुपर्छ भन्नु खोजे होइन, गर्नु हुँदैन भन्नु खोजे होइन, तर हामी एक घन्टाको लागि होइन, 8 बजीदेखि 9 बजीसम्म या 9:30 सम्म चाहिँ हामी के गर्छौँ त, परमेश्वरको महिमा गर्नको निम्ति यस ठाउँमा भेला भएका छौँ। आमेन, आमेन भनौँ न ठुलो स्वरले। त्यसकारण यो कुरालाई हामीले ख्याल गर्दै आउनुहोस्। हामी वचनतिर जाउँ। आजको वचन अत्यन्तै महत्त्वपूर्ण कुरा छ, महत्त्वपूर्ण छ र सधैँ महत्त्वपूर्ण नै हुने गर्दछ वचनहरू। त्यसकारण आउनुहोस् हामी केही कुरालाई ख्याल गरौँ। यूहन्ना, सुसमाचार यूहन्ना, आज म ठेसको विषयमा पनि प्रचार गर्नेछु अनि विशेष गरी हामीले सुसमाचार यूहन्ना 12:24 र 25 एकचोटि हामी पढौँ त। प्रियहरू, यो अत्यन्तै आज हजुरले ध्यान दिनुभयो भने म चाहिँ ध्यान दिनुभएको चाहन्छु। यूहन्ना 12:24 र 25 यस्तो छ, म पढ्छु है त। साँचो साँचो म तिमीहरूलाई भन्दछु, गहुँको दाना भुइँमा खसेर मरेन भने त्यो एक्लै रहन्छ। कुरो बुझ्नु, गहुँको दाना भुइँमा खसेर मरेन भने त्यो के हुन्छ र? एक्लै रहन्छ।
यदि हामीले त्यो गहुँको दानालाई रोपेन भने पनि त्यो एक्लै रहन्छ। हामीलाई त लाग्छ होला होइन, यो त गहुँको यति राम्रो दानालाई के माटोमा फाल्नु जस्तो लाग्छ होला, लाग्दैन त होइन? तर हेर्नुहोस् त, यहाँनिर ख्रीष्ट येशूले के भन्नुभयो त, त्यसलाई माटोमा फाल र माटोमा गाड, तब त्यो चाहिँ के हुनेछ त, त्यसले फल फलाउनेछ, त्यो नष्ट हुने छैन, होइन? तर यहाँ चाहिँ के, अनि उहाँले भन्दै हुनुहुन्छ अझै मरेन भने, तर मरेन भने चाहिँ के हुन्छ त, त्यो एक्लै रहन्छ, होइन? एक्लै रहन्छ। तर मर्यो भने त्यसले धेरै फल फलाउँछ। अझै 25 हेरौँ, जसले आफ्नो प्राणलाई माया गर्छ, विचार गर्नु त, यो कुरालाई हामी ख्याल गरौँ त अझै, जसले आफ्नो प्राणलाई माया गर्छ क्या, होइन? प्राणलाई माया गर्छ भन्नु अर्थ पुरानो पापी स्वभावलाई उसले माया गर्छ। हेर्नुहोस् है, माया गर्छ पुरानो कुराहरू, जो सांसारिक कुराहरू होइन, हामीसँग पुरानो कुराहरू छन्, त्यसले त्यो गुमाउनेछ। अनि जसले यस संसारमा आफ्नो प्राणलाई घृणा गर्छ त्यसले यसलाई अनन्त जीवनसम्म जोगाइराख्छ, होइन? सो 26लाई पनि हेरौँ, कसैले मेरो सेवा गर्छ भने उसले मलाई पछ्याओस्, अनि म जहाँ छु त्यहाँ मेरो सेवक हुनेछ, अनि कसैले मेरो सेवा गर्छ भने उसले मेरा पिताले आदर गर्नुहुनेछ। आमेन। यो कुरालाई हामीले ख्याल गरौँ। साथै लुका 9:57 देखि 62 सम्म तपाईँहरूले हेर्नुहुन्छ भने ख्रीष्ट येशूले चेलाहरूलाई एकदम गम्भीर कुराहरू भन्नुहुन्छ, होइन? त्यहाँनिर के कुरा गर्नुहुन्छ थाहा छ? एकचोटि हामी यसलाई पनि हेरिहालौँ है त। लुका 9:57, लुका 9:57 यस्तो लेखेको छ। यो धेरै छ पढ्नको निम्ति, होइन? हामी सरासरी पढौँ। अनि यस्तो भयो, उहाँहरू बाटोमा जाँदै गर्नुहुँदा कुनै एउटा मानिसले उहाँलाई भन्यो, प्रभु तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँको पछि लाग्नेछु। अनि येशूले त्यसलाई भन्नुभयो, स्यालहरूको ओडार छन्, होइन? यो चाहिँ के भन्दाखेरि जब ख्रीष्ट येशूले, होइन, उसले सांसारिक कुरा हेर्न थाल्यो, होइन? ख्रीष्ट येशूले खुवाउनुहुन्छ, काम गर्नु पर्दैन, 5000लाई खुवाउनुहुन्छ, के भयो त? हामी पछि त्यो तरिकाले भनेपछि ख्रीष्ट येशूले होइन त्यो अपेक्षा गरेर म मेरो पछि लाग्छ भने तिमी नलाग, यहाँ भन्दै हुनुहुन्छ, होइन? अनि येशूले त्यसलाई भन्नुभयो, स्यालहरूको ओडार छन्, भन्नुभयो, स्यालहरूको ओडार छन् र आकाशका चराहरूका घुँड छन्, तर मानिसका पुत्रको शिर राख्ने ठाउँ थरी छैन, त्यसकारण ती कुराहरू अपेक्षा नगर मबाट, होइन, भन्दै हुनुहुन्छ उहाँले। 59मा अनि उहाँले अर्कोलाई भन्नुभयो, मेरो पछि लाग। तर त्यसले भन्यो, हे प्रभु पहिले मलाई जान र आफ्ना बाबुलाई गाड्न दिनुहोस्। 60मा येशूले भन्नुभयो, 60 पदमा येशूले त्यसलाई भन्नुभयो, मुर्दाहरूलाई आफ्ना मुर्दाहरू गाड्न देऊ, तर तिमी चाहिँ जाऊ र परमेश्वरको राज्यको प्रचार गर, होइन? यो त एक हिसाबले हेर्नु भने कठिन जस्तो देख्छ नि त, होइन? चित्त दुख्ने खालको छ नि त, होइन र? चित्त दुख्ने खालको छ नि त, होइन? अनि सांसारिक दृष्टिकोणले, होइन? अनि 61मा अनि अर्कोले पनि भन्यो, हे प्रभु म तपाईँको पछि लाग्नेछु, तर पहिले मलाई मेरा घरमा भएकाहरूबाट बिदा लिन दिनुहोस्। 62 पदमा अनि येशूले त्यसलाई भन्नुभयो, आफ्नो हात हलोमा राखेर पछिल्तिर हेर्ने कोही पनि परमेश्वरको राज्यको निम्ति लायकको हुने छैन। हलोमा यसरी जोतेर पछाडि हेर्दाखेरि मेलोमा जान्छ त? जाँदैन नि। कोही पनि के हुँदैन त? यहाँनिर के भन्दै हुनुहुन्छ त? उहाँका निम्ति परमेश्वरको राज्यको निम्ति के हुँदैन त? लायक हुँदैन, होइन? यहाँनिर चाहिँ एउटा महत्त्वपूर्ण कुरा छ, होइन? यसको विषयमा तपाईँले याद गर्नुहोस् भन्ने म चाहन्छु र हामी पछि यसको विषयमा त्यसमा हामी आउने नै छौँ। तर हामी अझै एउटा खण्डलाई हेरौँ, त्यो चाहिँ मर्कुस 6 अध्यायलाई हामी हेरौँ है त। मर्कुस 6 अध्यायलाई हामी हेरौँ। मर्कुस 6 अध्यायमा तपाईँहरू मसँगै हुनुहुन्छ, होइन? सुन्दै हुनुहुन्छ? मर्कुस 6 अध्यायको 1 देखि हामी हेरौँ है त। यस्तो छ, अनि उहाँ त्यहाँबाट निस्कनु भयो र आफ्नो मुलुकमा आउनुभयो, नासरतमा आउनु, सायद नासरतमा उहाँ आउनुभयो, होइन? अनि उहाँका चेलाहरूले उहाँलाई पछ्याए, चेलाहरूले पछ्याए। अनि विश्राम दिन आएपछि उहाँले सभाहरू घरमा शिक्षा दिन थाल्नुभयो र सुन्नेहरू धेरैजना यसो भन्दै छक्क परे, यी मानिसले यी कुराहरू कहाँबाट पाए? अनि यिनलाई दिएको यो के बुद्धि हो कि यिनका हातहरूद्वारा यस्ता सामर्थ्यका कामहरू पनि हुँदछन्? हेर्नुहोस् त, ख्रीष्ट येशूले जे कुरा गर्नुहुन्थ्यो, होइन, उहाँले जे कुरा बोल्नुहुन्थ्यो त्यो परमेश्वरको वचन थियो। उहाँले जे बोल्नुहुन्थ्यो, जे गर्नुहुन्थ्यो, उहाँले त भन्नुभएको छैन परमेश्वर पिताले जे भन्न लाउनु भएको छ म ती ती कुराहरू भन्नेछु, होइन?
परमेश्वर पिताले जे कुरा भन्न चाहनुहुन्छ त्यो बाहेक म अरू कुरो कुनै कुरा पनि उहाँले बोल्दिनँ उहाँले भन्नुभएको थियो, होइन? त्यसकारण उहाँले चाहिँ जब यी कुराहरू सुन्दै गर्दाखेरि उहाँ अचम्मका कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो, चमत्कार गर्दै हुनुहुन्थ्यो, मरेकोलाई उहाँले जीवित पार्दै हुनुहुन्थ्यो। उहाँले यस्तो वचन प्रचार गर्दै हुनुहुन्थ्यो जुन वचन यहाँ छ हामीसँग। हेर्नुहोस् त है, यो वचन के हो त थाहा छ? सिकाउनको निम्ति, सच्याउनको निम्ति, अर्थ दिनको निम्ति, जीवनको निम्ति ज्योति हो। अनि तपाईँलाई थाहा छ यो वचनमा आज यहोशू 1:8 तपाईँले हेर्नुहुन्छ भने परमेश्वरको, यदि हामी असफल भइरहेका छौँ भने प्रियहरू हेर्नुहोस् है, परमेश्वरको वचन अध्ययन गरौँ। यदि कोही सफलता प्राप्त गर्न चाहन्छ भने होइन, भजन सङ्ग्रह 1:1-3 सम्म पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा खोलाको किनारमा रोपिएको मानिस हो जसले परमेश्वरको वचनमाथि दिनरात मनन गर्छ, होइन? त्यस कारणले गर्दा ऊ चाहिँ के हो त, सधैँभरि उसले फल फलाइरहनेछ। परमेश्वरको वचन त्यो। प्रियहरू, यदि हामीलाई सुन्नुहोस् है, साँच्चै साँच्चै भन्दैछु है म हजुरहरूको निम्ति, यो बाइबल चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा। यदि हामी निराश छौँ भने, यदि हामी समस्यामा छौँ भने, यदि हामीले फल फलाइरहेका छैनौँ भने, यदि हामी असफल जस्तो ठान्छौँ भने, यदि हामीलाई कमजोर ठानेका छौँ भने, यदि यो सबै कुराको विषयमा परमेश्वरको वचन छ यहाँनिर। यो कुरा उहाँले बोल्दै हुनुहुन्थ्यो, होइन? हेर्नुहोस् त, यति महत्त्वपूर्ण कुरा यस वचनमा रहेर मानिसहरू जिएका छन्, यस वचनमा रहेर मर्न हिँडेका मानिसहरू चाहिँ अब हेर्नु फर्केका छन् वचन सुनेपछि, ओ होइन रहेछ। आत्महत्या गर्नमा हिँडेका मानिसहरू चाहिँ के गरेका छन् त? परिवर्तन भएका छन्। गुन्डा परिवर्तन भएको छ, डाकाहरू परिवर्तन भएका छन्, पिउनेहरू परिवर्तन भएका छन्। हेर्नुहोस् त, त्यसपछि के के परिवर्तन भएका छन्, होइन? कुलतमा लागेकाहरू, लतमा लागेकाहरू, फसेकाहरू चाहिँ यो परमेश्वरको वचनद्वारा तपाईँहरूले यसको विषयमा बाइबल कलेजहरूमा यसको विषयमा पढाइ हुँदछ, होइन? तपाईँहरू यो कुरामा ख्याल गर्न सक्नुहुन्छ। ती कुराहरूको विषयमा ख्रीष्ट येशूले जे बोल्दै हुनुहुन्थ्यो है, सुन्नुहोस् है, ख्रीष्ट येशूले जे बोल्दै हुनुहुन्थ्यो ती अद्भुत कुरा थिए, अद्भुत कुरा थिए, महत्त्वपूर्ण कुरा थिए। यहाँनिर त्यही भनेको छ, यो बुद्धि कहाँबाट आयो, यो ज्ञान कहाँबाट आयो? यो परमेश्वरबाट आएको ज्ञान थियो, परमेश्वरबाट आएको बुद्धि थियो, परमेश्वरबाट आएको थियो, होइन? त्यस कारणले गर्दाखेरि हेर्नुहोस् त यहाँनिर के भनेको छ अझै, तर हेर्नुहोस् है, अनि तिनीहरूले कुरा कहाँबाट आयो, अनि यिनीहरूले दिएको यो के बुद्धि हो, कि यिनका हातहरूद्वारा यस्ता सामर्थ्यका कामहरू पनि हुँदछन्। तपाईँलाई थाहा छ, यति महत्त्वपूर्ण कुरा परमेश्वरले बताउनु भएको छ, यति महत्त्वपूर्ण कुरा फरिसीहरू अब यहाँनिर तर हेर्नुहोस् है, तर यहाँनिर तिनीहरू ठेस खाए। 3 पदमा हेरौँ त, के यिनी ती सिकर्मी मरियमका छोरा र याकुब योसेफका, यहूदा र सिमोनका दाजु होइनन् र? अनि के यिनका बहिनीहरू यहाँ हामीसँग छैनन् र? अनि तिनीहरूले उहाँमा ठेस खाए। हेर्नुहोस् त, ठेस खाए, ठेस खाए। तिनीहरूले यो हेर्नु त, परमेश्वरको वचन बुद्धिका कुरा तिनीहरूलाई थाहा छ, तर सांसारिक कुरा हेरेर चाहिँ तिनीहरू के भएका छौँ त, अब छन् त, अब यहाँनिर ठेस खाएका छन्, होइन? किन? किनकि ख्रीष्ट येशूका सांसारिक बुवा, शारीरिक बुवा चाहिँ के थिए त? गरिब थिए। योसेफ, मरियम गरिब थिए। तिनीहरू खानदानी थिएनन्, राम्रो थिएनन्। त्यसपछि उनका दाजुभाइ दिदीबहिनीहरू पनि खानदानी थिएनन्। अब परमेश्वरको त्यति महत्त्वपूर्ण कुरालाई चाहिँ तिनीहरूले केसँग तुलना गरे त? हेर तिनका बुवा कस्ता थिए, हेर तिनका आमा कस्ता थिए। अब वाकईमै तिनीहरू चाहिँ अब परमेश्वरको त्यति महान कुरालाई विश्वास गर्न छोडेर अब तिनीहरू के ठेस खाए। त्यो यी कुराहरू हाम्रो जीवनमा आज पनि हुन सक्दछ। ठेस खाए तिनीहरू, हेर्नुहोस् त। अब तिनीहरू ख्रीष्ट येशूको पछि लाग्न छोडे। ख्रीष्ट येशूका ती अब हेर्नुहोस् त, अघि हामीले भन्यौँ नि यो परमेश्वरको वचन यति महत्त्वपूर्ण कुरा छ। अब त्यो वचनलाई के गर्न थाले त तिनीहरूले सुन्न छोडे, तिनीहरू ठेस खाए, होइन? तिनीहरू ठेस खाए। यहाँ छ भने हेर्नु त, यहाँनिर के भयो त? अब तिनीहरूले चाहिँ यो कुरा गर्न थाले। अनि 4मा, तर येशूले तिनीलाई भन्नुभयो, आफ्नो देशमा आफ्ना होइन नातादारका बिचमा र आफ्नो घरमा बाहेक अरू कहीँ पनि भविष्यवक्तालाई आदर हुँदैन, आदर हुँदैन। तिनीहरू ठेस खाए, होइन? तिनीहरू ठेस खाए, होइन? कहिलेकाहीँ यो कुरा चाहिँ हाम्रो जीवनमा हुन्छ। परमेश्वरको वचन चर्चमा हुँदा त, परमेश्वरको वचन सङ्गतिमा हुँदा चाहिँ मानिसले के भन्न थाल्छ? होइन, होइन, उसलाई यो भनेको छ, अहिलेको समयमा पनि कसैले धर्मकर्म गर्छ र? कुरो बुझ्नु है, मानिस ठेस खाइरहेका छन्। जवान मान्छेले पनि कतै धर्मकर्म गर्छ र? यसो नै एउटा कुरा भन्छु तपाईँलाई, एउटा मान्छेले मैले सुसमाचार प्रचार गर्दै थिएँ, अनि त्यो मान्छेले जवान थियो है, 18-19 वर्षको थियो। प्रचार गर्दै गर्दा हे ख्रीष्ट येशूले विश्वास गर्नुहोस्, अनन्त जीवन पाउनुहोस् भन्दै गर्दा उसले के भन्न थाहा छ, कहाँ यो त होइन, अहिले होइन, यो समय त पढ्ने लेख्ने इत्यादि गर्ने समय हो, पछि बुढो भएपछि भन्दै थियो।
अनि म रियल कुरा गर्दैछु तपाईँहरूलाई साँच्चै। अनि त्यो पछि चाहिँ गएर राम्रो काम पनि गर्यो, जब पनि पायो, मतलब भनौँ न ऊ गर्दै थियो, पछि गएर चाहिँ गाडीले हानेर उसलाई चाहिँ 100 मिटरसम्म घसारेर ऊ चाहिँ अन्तिममा मर्यो। त्यसमा उसले बुढो हुनै पाएन। यो रियल कुरा गर्दैछु तपाईँहरूलाई म, होइन? मैले नाम भनेको छैन, तर म तपाईँलाई भन्नु पर्यो नाम पनि भन्न सक्छु पछि, होइन? त्यस कारणले गर्दाखेरि हेर्नु, धेरै मान्छे चाहिँ के भएका छन् त, ठेस खाएका छन्। यो तरिकाले सोचिरहेका छन्। परमेश्वरलाई पहिलो प्राथमिकतामा राख्ने कुराहरूबाट मान्छेहरू के भइरहेका हामी पाउँदछौँ त, महत्त्वपूर्ण कुरालाई सांसारिक कुराको कारणले गर्दाखेरि महत्त्वपूर्ण कुराबाट मान्छेहरू के भइरहेका छन् त, ठेस खाइरहेका छन्। कहिलेका मानिसले सोच्दछन्, हे यस पृथ्वीमा केही गर्नको निम्ति हो, केही बन्नको निम्ति, केही कमाउन, केही जोरजाम गर्नको निम्ति हो। तर परमेश्वरले भन्छ ठेस नखा हो, त्यसको निम्ति होइनौ तिमीहरू, तिमीहरूको घर स्वर्गमा छ, तिमीहरू यस पृथ्वीका होइनौ, त्यहाँनिर सुनको सडक छ, तिमीहरू हो, तिमीहरूले यो काम गर्नु हुँदैन भन्नु खोजेको होइन परमेश्वरले भन्नुहुन्छ। तर यी सम्पूर्ण कुराको उद्देश्य चाहिँ यो छ कि तिमीहरूको परमेश्वरको महिमा गर्नको निम्ति छ। अब तिमीहरू पहिला जे काम गर्दथ्यौ त्यो काम आफ्नो निम्ति गर्दथ्यौ, अब त्यसको उद्देश्य फरक भएको छ। हामी काम गर्दछौँ भने अब हामी परमेश्वरको महिमाको निम्ति गरिरहेका हुँदछौँ। त्यस कारण तपाईँहरूले त्यही गर्दै हुनुहुन्छ। वाह, खुसीको कुरा हो यो। हामी ठेस खाएका छैनौँ। आमेन। हाम्रो चाहिँ परमेश्वरको उद्देश्य यही छ कि हाम्रो कामको उद्देश्य के छ? परमेश्वरको महिमा गर्नु छ। हामीले बालबच्चालाई पढाउनको उद्देश्य के छ? परमेश्वरको महिमा गर्नु छ। बालबच्चाले पनि पढ्नको उद्देश्य के छ? परमेश्वरको महिमा गर्नु छ। अब सबै कुरा चाहिँ हाम्रो निम्ति के भएको छ त? परमेश्वरको महिमा गर्नु भएको छ। त्यसकारण अब हामीले ठेस खाएका छैनौँ। तर यहाँनिर जब हामी हेर्छौँ भने तिनीहरू यस्ता भइसकेका थिए। हेर्नु न, यहाँ शास्त्री फरिसीहरू यस्ता भइसकेका थिए। सुन्नुहोस् है, तपाईँले सुन्नु, यस्ता भइसकेका थिए, तिनीहरू उच्च भइसकेका थिए, तिनीहरू सांसारिक तरिकाले मान मर्दन पाइसकेका थिए, तिनीहरू हेर्नु खराब ठुला भइसकेका थिए। अब तिनीहरूले चाहिँ के भइसकेका थिए त? अब परमेश्वरका कुराहरूलाई चाहिँ अब के भएका थिए त? उहाँको सोचहरूलाई अब उनीहरू परमेश्वरको तरिकालाई चाहिँ अब तिनीहरूसँग मन नपर्ने खालको भइसकेको थियो। तिनीहरूको जीवनशैली यस्तो भइसकेको थियो ताकि अब तिनीहरूले परमेश्वरको बाट आउनु भएको ख्रीष्ट येशूको जीवनशैली तिनीहरूलाई मन पर्दैन थियो। परमेश्वरको तरिका तिनीहरूलाई मन पर्न छोडिदिएको थियो। हेर्नुहोस् त, परमेश्वरको तरिका के थियो? उहाँले एउटा कन्या अर्थात् एउटा गरिब परिवारमा आउनको निम्ति उहाँले चुन्नुभयो। तिनीहरूले, तपाईँलाई थाहा छ, मानिसले भनिरहेका थिए यो नासरतबाट के असल कुरा आउँछ र, बेथलेमबाट के असल कुरा आउँछ र। त्यो मानसिकता तिनीहरूले कहाँबाट पाइरहेका थिए? कारण तिनीहरूले त्यो तरिकाले आफूलाई विकास गरिरहेका थिए ताकि परमेश्वरको तौर तरिका अब तिनीहरूलाई राम्रो लागिरहेको थिएन। तपाईँलाई थाहा छ ख्रीष्ट येशू के हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो थाहा छ? ख्रीष्ट येशू पापीहरूसँग बस्नुहुन्थ्यो, होइन? पापीहरूसँग खानुहुन्थ्यो, कर उठाउनेहरूसँग खानुहुन्थ्यो, कर उठाउनेहरूसँग उहाँ बस्नुहुन्थ्यो। तर तिनीहरूलाई के भइरहेको थियो त्यहाँनिर? तिनीहरू मन परिरहेको थिएन। अब तिनीहरूको जीवन शैलीको कारणले गर्दाखेरि तिनीहरू के भइरहेका थिए त? ठेस खाइरहेका थिए। ठेस खाइरहेका हामी पाउँदछौँ। तिनीहरू ठेस खाइरहेका थिए, होइन? तिनीहरू ठेस खाए कारण तिनीहरूले परमेश्वर र उहाँको वचनलाई पहिलो प्राथमिकतामा चाहिँ तिनीहरूले के गरेनन् त? राखेन। अब तर हाम्रो चाहिँ के छ त? त्यसकारण हामी ठेस नखाउँ, ठेस नखाउँ, होइन? अब तिनीहरू चाहिँ कुरा बुझ्नु है, त्यो समयमा चाहिँ के थियो भन्दाखेरि, होइन, ध्यान दिनु होला, त्यो समय के थियो? मान्छेहरू चर्च जाने भन्ने कुरा, त्यो समय सङ्गति जाने, मन्दिर जाने भन्ने कुरा एउटा हबी, एउटा लत जस्तो मात्रै, ए फुर्सद हुँदाखेरि गइदिउँ न भने जस्तो मात्रै चाहिँ तिनीहरूले के गरिरहेका थिए, सोचिरहेका थिए, होइन? ए ठेस खाइरहेका तिनीहरू थिए, थाहा छ? जीवनको स्रोत त्यहाँ छ। तर दाउदले के सोचिरहेका थिए थाहा छ? होइन, म परमेश्वरको मन्दिर भवनको ढोके हुन चाहन्छु। तिनीहरूको निम्ति सङ्गति जानु, चर्च जानु, प्रार्थना गर्नु, सुसमाचार सुनाउनु एउटा के जस्तो मात्रै भएको थियो त? एउटा लत जस्तो मात्रै भएको थियो। ए फुर्सद भइदियो भने अब जाउँ न भन्छ नि त्यो एक प्रकारको, होइन? फुर्सद गइदिउँ, कमसल, एउटा हबी जस्तो मात्र तिनीहरूले के भइरहेको थियो। तर ख्रीष्ट येशूले के भन्दै हुनुहुन्छ त? ख्रीष्ट येशूले के भन्दै हुनुहुन्छ त? तिमीहरू ठेस खाइरहेका छौ, तर उहाँले भन्नुहुन्छ कि त्यो चाहिँ एउटा लत जस्तो मात्र होइन, यसलाई चाहिँ तिमीहरूले जीवन र जिउने तरिका बनाएको म चाहन्छु भनेर ख्रीष्ट येशूले बताउँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ उहाँले के चाहनुहुन्छ? सङ्गतिलाई, परमेश्वरको वचनलाई, ए आज पढिदिउँ न त, प्रार्थनालाई होइन आज 5 मिनट गरिदिउँ न त, यस्तो मात्र होइन, होइन, एउटा नियम पुरा गर्ने जस्तो मात्र होइन, होइन त्यहाँ भनिहालेको छु आज मैले गरिदिनु पर्यो भने जस्तो मात्र होइन। प्रियहरू, सेवाको कुरालाई, प्रेम गर्ने कुरालाई चाहिँ उहाँले एउटा हबी जस्तै, एउटा के त, एउटा त्यो जस्तो होइन। परमेश्वरले यो चाहनुहुन्छ कि के चाहनुहुन्छ त्यो जस्तो बनाएको होइन, तर यसलाई चाहिँ जिउने तरिका बनाएको परमेश्वरले चाहनुहुन्छ, जिउने तरिका बनाएको परमेश्वरले चाहनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि ए परमेश्वरको वचनमा चाहिँ उहाँले के भन्नुहुन्छ त, त्यो चाहिँ जिउने तरिका जस्तो हो, हैन, जिउने तरिका हो। वास्तवमा त्यो कुरा बिना चाहिँ के हुँदैन त, तिमीहरूले फल फलाउन सक्दैन, हैन, त्यो कुरा बिना तिमीहरूले फल फलाउन सक्दैन। यो चाहिँ एउटा जिउने तरिका तिमीहरूले बनाएको म चाहन्छु, एउटा सामान्य रूपमा नसोच तिमीहरू। त्यस कारणले गर्दाखेरि उहाँले के भन्नुभएको हामी पाउँदछौँ त, अघि हामीले पद पढ्यौँ नि, हैन, लुका 9:57 देखि 62 सम्म के पढ्यो? तिमीहरूले परमेश्वरको वचनलाई, परमेश्वरसँग हिँड्ने कुरालाई, सुसमाचारको कुरालाई, उहाँसँग जिउने कुरालाई एउटा सामान्य कुरा, एउटा लत हबी जस्तो मात्र होइन, तर सिरियस बनायो, यहाँसम्म बनायो कि, होइन? उहाँले भन्नुभयो, ए तिम्रो त्यहाँनिर त्यो केही मरिरहेको छ भने त्यो लासलाई लास गाड्न देऊ, तर तिमी मेरो पछि लाग, मेरो पछि लाग, होइन? तिम्रो हलोमा हात राखेर पछाडि नहेर अनि अगाडि हेर। उहाँले अझै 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 यो कुरालाई सिरियस भन्नुहुन्छ। तपाईँलाई थाहा छ, बाइबलमा जब हामी हेर्छौँ भने एउटा शासक, जवान धनी शासकको विषयमा हामी पाउँदछौँ। ख्रीष्ट येशूले के भन्नुभयो थाहा छ? जवान धनी शासकलाई के भन्नुभयो? तिमी सम्पूर्ण कुरा बेचेर तिमी मेरो पछि लाग। उहाँले भन्नुभयो, मेरो पछि लाग भन्नुभयो। ख्रीष्ट येशूले यो भन्दै हुनुहुन्छ कि जवान धनी शासकलाई के भन्दै हुनुहुन्छ, तिमीले एउटा हबी जस्तो, एउटा गरिदिउ न त भन्ने जस्तो होइन, यो कुरामा तिमी जीवन जिएको म चाहन्छु, यो कुरामा तिमी समर्पित भएको म चाहन्छु। ख्रीष्ट येशूले यो कुरा बताउँदैन, तर त्यो मानिसलाई मन परेन। त्यो मन पऱ्यो त? मन परेन, होइन? आफ्नो ती लासहरूलाई, आफ्नै लासहरूलाई गाड्न देऊ भन्दाखेरि सायद त्यो कुराले मानिसलाई दुखी बनायो होला, होइन? तर त्यो कुरालाई चाहिँ तिनीहरूले के ठाने त, कमसल ठानेको हामी पाउँदछौँ। त्यसकारण तिनीहरू ठेस खाए। इभन तपाईँलाई थाहा छ, मानिसहरू क्रुससम्म ठेस खाए, क्रुससम्म, होइन? वास्तविक क्रुससम्म तिनीहरू कसरी ठेस खाए थाहा छ? तिनीहरूले के सोचिरहेका थियो, क्रुस भन्ने कुरा त होइन, एक हिसाबले हेर्ने हो भने तिनीहरू ठेस खाए। यही कमन सांसारिक सोचद्वारा मानिसहरू ठेस खान्छन् क्या। के सोचे, क्रुस भन्ने कुरा त रोमीहरूले एउटा मानिसलाई, अपराधीहरूलाई चाहिँ क्रुसमा टाङ्ने र मार्ने कुरा मात्रै हो भनेर तिनीहरूले सोचेका थिए। तर ख्रीष्ट येशूले बताउँदै हुनुहुन्थ्यो, जब उहाँ क्रुसमा टाँगिनु भयो भने त्यो चाहिँ रोमीहरूले एउटा हत्यारालाई मार्ने जस्तो मात्र होइन। कुरो बुझ्नु है, त्यो चाहिँ रोमीहरूले एउटा हत्यारालाई मार्ने जस्तो मात्र होइन, त्यहाँ चाहिँ त्यो चाहिँ फरक छ, त्यो बहुमूल्य छ। जब म क्रुसमा गएर टाँगिदिन्न, जबसम्म म क्रुसमा गएर मर्दिनँ भने तिमीहरूले जीवन प्राप्त गर्न सक्दैनौ। ख्रीष्ट येशूले यो कुरा बताउँदै हुनुहुन्थ्यो। उहाँको रगतद्वारा हामीले के भएको छ त, हामीले छुटकारा पाएका छौँ, हाम्रो अधर्म क्षमा भएको छ, हामी परमेश्वरको राज्यको भागीदार भएका छौँ। उहाँले भन्नुहुन्छ, मेरो क्रुस, त्यो क्रुस चाहिँ समथिङ फरक छ, तिमीहरू ठेस नखाओ। तिमीहरू यो नसोच कि एउटा अपराधीलाई त्यहाँ क्रुसमा टाँग्यो, त्यसकारण त्यो क्रुसलाई तिमीहरूले कमजोर ठान भनेर उहाँले तिमीहरू यो भन्दै हुनुहुन्छ, तिमीहरू ठेस नखाओ। तर चेलाहरू ठेस खाए। तपाईँलाई थाहा छ, जब ख्रीष्ट येशू क्रुसमा हुनुहुन्थ्यो भने, होइन, धेरैजना चेलाहरू चाहिँ के भयो त, ठेस खाए। पत्रुस आफै पनि ठेस खाइरहेका थिए। पत्रुसले के भन्दै थियो थाहा छ? हे प्रभु, तपाईँ त कहाँ क्रुसमा टाँगिनु हुँदैन, ठेस खाइरहेका थिए। तर ख्रीष्ट येशूले भन्दै हुनुहुन्थ्यो, होइन, जबसम्म म क्रुसमा टाँगिदिनँ भने, जबसम्म म क्रुसमा टाँगिदिनँ भने तिमीहरूले जीवन प्राप्त गर्न सक्दैनौ। प्रियहरू, त्यस कारणले गर्दाखेरि उहाँले भन्नुहुन्छ, तिमीहरू ठेस नखाऊ। अनि अझ तपाईँलाई थाहा छ, उहाँले भन्नुभएको छ क्रुसको विषयमा, मैले तिमीहरूले पनि के गर त, आफ्नो जीवनलाई म दैनिक रूपमा आफ्नो क्रुस उठाएर मेरो पछि लाग। हेर्नुहोस् त, अब हामी म्यासेजमा आउँदैछौँ, होइन? दैनिक रूपमा मेरो क्रुस उठाओ र तिमीहरू मेरो पछि लाग। त्यो कसरी हामी क्रुस उठाउँदछौँ? जसरी अघि हामीले भन्यौँ नि, जब एउटा गहुँको दाना क्रुसमा भनेको के हो? हाम्रो पुरानो पापी स्वभावहरूमा मार्न दिउँ, सांसारिक सोचहरूलाई मार्न दिउँ, त्यहाँनिर सांसारिक विचारहरूलाई, सांसारिक कुराहरूलाई, सांसारिक तौर तरिकालाई हामी जब क्रुसमा टाङ्न दिन्छौँ, त्यसकारण दैनिक क्रुसमा तिमीहरू जाओ, क्रुस उठाओ भन्नुको अर्थ चाहिँ जब तिमीहरू आफ्नो सांसारिक सोच त्यहाँ हाल्दछौ भने, त्यसगरी जब एउटा दाना चाहिँ, एउटा बिउ चाहिँ, मान्नु गहुँको दाना चाहिँ भुइँ माटोमा परेर मरेन भने, जब त्यो पुरानो सांसारिक स्वभाव चाहिँ तिमीहरूले भनौँ न त्यो क्रुसमा टाँगेनौ भने, त्यो मरेन भने त्यसले फल फलाउँदैन, त्यो सिङ्गल रहँदछ। त्यस कारण ख्रीष्ट येशूले भन्दै हुनुहुन्छ, यो कुराबाट तिमीहरू ठेस नखाओ। हेर्नु त उहाँले के भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ? जबसम्म तिमीहरू त्यो कुरा गर्दैनौ भने तिमीहरूबाट फल फल्नेवाला छैन। हेर्नुहोस् त, जबसम्म तिमीहरू क्रुसमा भएर, जबसम्म तिमीहरूले त्यो गहुँको दानालाई रोप्दैनौ र त्यो मरेन भने के हुँदैन अरे? के हुँदैन भन्नु त? फल फल्दैन, फल फल्दैन। तिम्रो हल्का रूपमा हामी नल्याउँ यो कुरालाई, सिरियस रूपमा ल्याउँ। कुरो बुझ्नु हो? हल्का रूपमा नल्याउँ। यो क्रुस उठा भने यो हल्का होइन, बरु यो त एउटा जिउने तरिका, एउटा जीवन हो। कुरो बुझ्नु? अब जब हामीले, मैले तपाईँले त्यो कुरा गर्नु भएको छैन भने होइन, तर जब हामीले हेर्नुहोस् त, जब एउटा गहुँ दानामा भन्नु गहुँको दाना माटोमा गरेर मरेको छ भने अब उसले फल फलाउन थालेको छ, उसले 100 गुणा फल फलाउन थालेको छ, 70 गुणा फल फलाउन थालेको छ। अब हेर्नुहोस् त, ती कुरा चाहिँ अब हामी देख्न सक्दछौँ। माटो मुनिको उसलाई हामी देख्न सक्दैनौँ, माटो मुनिको बिउलाई रोपेको बिउलाई हामी देख्न सक्दैनौँ, देख्छौँ त? देख्दैनौँ। तर जब हामी त्यसको फ्रुटहरू हामी देख्दछौँ, त्यसै गरी सुन्नुहोस् है, त्यसै गरी हाम्रो पुरानो पापी स्वभाव, हाम्रो मनसाय हामीले क्रुसमा राखेका कारणले गर्दा हामी क्रुसमा राख्न दियौँ। सांसारिक सोचहरू, सांसारिक विचारहरू, पलले के भन्छ उकल, अब त्यसपछि अब हामीले फल देख्न थालेका छौँ। त्यसकारण ती फल चाहिँ के के हुन् त थाहा छ? अब हामी परमेश्वरको ती फलहरू हाम्रो जीवनमा देख्न थाले। त्यस कारणले गर्दा हामी एकले अर्कालाई यी सङ्गति पनि एउटा परमेश्वरको यो फलको रूपमा हामी दिन सक्दछौँ। किन हामी सङ्गतिमा आएका छौँ? कारण यो हो कि हामी दैनिक हामीले क्रुस उठाइरहेका छौँ। किन सुसमाचार प्रचार गर्छौँ? कारण यो हो, हामीले दैनिक रूपमा चाहिँ के गरेका छौँ त? हामीले आफ्नो क्रुसहरू उठाएका छौँ। हेर्नुहोस् त, सङ्गतिमा आउनु भन्नुको अर्थ के हो थाहा छ? यो महत्त्वपूर्ण कुरा छ प्रियहरू। हेर्नुहोस् है, म चाहिँ संसारका कुरा भन्नु, संसारका कुरा होइन, परमेश्वरको कुराहरू चाहिँ सुन्नको निम्ति हामी यो संसारमा आएका छौँ। परमेश्वरको वचनलाई मन नपराउने मान्छे त यहाँ हुँदै हुँदैनन्, होइन? यदि तपाईँ सङ्गतिमा हुनुहुन्छ भने यसको अर्थ यो हो कि तपाईँले परमेश्वरको वचनलाई मन पराउँदै हुनुहुन्छ। आमेन। तपाईँ परमेश्वरका जन हो, परमेश्वरको सन्तान हो। यदि तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ भने तपाईँले भन्दै हुनुहुन्छ परमेश्वर मेरो सर्वशक्तिमान हुनुहुन्छ। आमेन। यदि तपाईँले चाहिँ परमेश्वरको वचन सुसमाचार प्रचार गर्दै हुनुहुन्छ भने तपाईँले यो देखाउँदै हुनुहुन्छ कि म परमेश्वरलाई प्रेम गरिरहेको छु। आमेन। त्यस कारणले गर्दाखेरि यी कुराहरू महत्त्वपूर्ण कुरा छन्। यी कुराहरूलाई हामीले कमसल सोच्नुहुन्न र हामी ठेस खानुहुन्न, जसरी मानिसहरू ठेस खाए। त्यसकारण प्रियहरू, यो अत्यन्तै महत्त्वपूर्ण कुरा छ। यो चाहिँ एउटा जीवन हो। उहाँले यो कुराहरू बताउनु भएको हामी पाउँदछौँ। त्यस कारणले गर्दा त उहाँले हामीलाई यस गोदावरीमा राख्नु भएको छ, उद्देश्यको निम्ति राख्नु भएको छ, होइन? उहाँले सङ्ख्या कहिले पनि हेर्नुहुन्न, थाहा छ? सङ्ख्या कहिले पनि हेर्नुहुन्न उहाँले, होइन? सङ्ख्या कहिले पनि हेर्नुहुन्न। उहाँ एक्लै एकजना चेला चाहिँ उहाँको भनौँ न क्रुसमा टाँगिँदै गर्दा एकजना मात्रै चेला थिए र पनि उहाँ दुखी हुनुहुन्न थियो। याद छ तपाईँहरूलाई? 5000 मानिसले खाए, होइन? 5वटा रोटीद्वारा, 2टा माछाद्वारा 5000 भन्दा धेरै मानिसले खाए पिए, होइन? तर ती 5000ले नै उहाँलाई छोडिदिएर पनि उहाँलाई त्यो कुराले असर पारेको छैन, होइन? आमेन। त्यस कारणले गर्दा उहाँले दिनरात सिकाउनु भएको चेलाहरू उहाँलाई छोडेर गए, होइन? दिनरात सिकाउनु भएको चेलाले उहाँलाई के गरे थाहा छ? तर थाहा छ, भाले उहाँलाई इन्कार गरे, तर उहाँ कहिले पनि दुखी हुन्न। हामी पनि त्यस्तै व्यक्तिहरू आज भएको छ। अब हाम्रो जीवनमा के भएको छ त? के भएको छ त? फल देख्न थालेको छ। अब हामीले फल फलाउन थालेका छौँ। अब हामीले निराशालाई जितेका छौँ। आमेन। हामीले निराशालाई जितेका छौँ, होइन? हामीले जुन भनौँ न ती सांसारिक कुराहरूलाई हामीले जितेका छौँ, बेबेलताका कुराहरूलाई हामीले जितेका छौँ, होइन? गोटबन्दीका कुराहरूलाई हामीले जितेका छौँ, समस्याका विभिन्न प्रकारका कुराहरूलाई हामीले जितेका छौँ। अब ख्रीष्ट येशूद्वारा हामी सबै कुरा गर्न सक्दछौँ। बाइबलले के भन्छ, पावलले के भन्छ थाहा छ? जसले मलाई शक्ति दिनुहुन्छ उहाँद्वारा म सबै कुरा गर्न सक्छु। आमेन। जसले मलाई शक्ति सामर्थ्य दिनुहुन्छ उहाँमा म सम्पूर्ण कुरा गर्न सक्छु। आज हामी ती व्यक्ति हौँ जसलाई अब ख्रीष्ट येशूले के भन्नुहुन्छ त थाहा छ? म तिमीलाई शक्ति दिन चाहन्छु, म तिमीलाई सहायता गर्न चाहन्छु। आमेन। उहाँले के भन्नुहुन्छ? म तिमीलाई सहायता गर्न चाहन्छु, त्यस कारणले गर्दा मैले पवित्र आत्मा तिमीलाई पठाएको छु, त्यस कारणले गर्दा मैले तिमीलाई बाइबल दिएको छु, परमेश्वरको वचन दिएको छु, त्यस कारणले मैले तिमीलाई पास्टर शिक्षकहरू दिएको छु, अगुवाहरू दिएको छु, एक अर्कालाई दिएको छु, बुवा दिएको छु, आमा दिएको छु, आफन्त दिएको छु, सबै कुरा मैले किन दिएको छु त? त्यस कारण म तिमीलाई सहायता गर्न चाहन्छु, म तिमीलाई सिकाउन चाहन्छु, म तिमीलाई निर्माण गर्न चाहन्छु। त्यस कारण हामी चाहिँ प्रियहरू हेर्नुहोस् है, हामी चाहिँ यो उद्देश्य सबैभन्दा ठुलो कुरा हाम्रो जीवनमा यही हो कि हामी परमेश्वरको महिमा गर्दछौँ, महिमा गर्दछौँ। अब हामी अझै निराश हुनेछौँ, हामी पछि घट्नेतिर हामी सोच्दैनौँ। कुरो बुझ्नुभयो? हामी पछि हट्नेतिर हामी सोच्दैनौँ। आमेन भन्नु न एकचोटि, आमेन। होइन, हामी पछि हट्नेतिर सोच्दैनौँ, के हुने हो कसो हुने हामी यतातिर सोच्दैनौँ। हामी परमेश्वरको महिमा गर्नेछौँ, होइन? गोदावरीमा हामी सङ्गति गरिरहनेछौँ। 20 वर्ष 25 वर्ष हामी पुस्तालाई हस्तान्तरण गर्नेछौँ, होइन? हस्तान्तरण गर्नेछौँ र यी कुराहरूतिर हामी पछि हट्ने कुरातिर सोच्दैनौँ, होइन? भइगयो नि भन्नेतिर हामी सोच्दैनौँ, हामी निरन्तर लागिरहनेछौँ। यो कुरातिर अब हामीमा के भएको छ त? फल देख्न थालेको छ, हामीले फल फलाउन थालेका छौँ, होइन? त्यस कारणले गर्दाखेरि हामी प्रियहरू एकले अर्कालाई उत्साह दिँदै यी कुराहरूद्वारा हामी एकले अर्कालाई निर्माण गरौँ, होइन? हामी हिम्मत नहारौँ है, हामी हिम्मत नहारौँ।
कसले के भन्यो, कसले के भन्यो, सो छोडिदिउँ त्यो कुरालाई, किनकि हामी मरिसकेका छौँ, होइन? अब हामीलाई वास्ता छैन ती कुरातिर, तर ख्रीष्ट येशूले हामीलाई जे भन्नुभयो त्यो कुरातिर वास्ता छ। तर हेर्नुहोस् त, शास्त्री फरिसीहरू बुद्धिमानी मानिसहरू ठेस खाएका छन्। हामीले यही कुरा सोच्न आवश्यकता छ। तर हामीले के पाएका छौँ त? उहाँको सामर्थ्य, उहाँबाट बुद्धि र उहाँबाट ज्ञान पाएका छौँ। आमेन। आउनुहोस्, हामी यो समय उठौँ, होइन? हामी उठौँ, हामी महत्त्वपूर्ण मानिसहरू भएका छौँ। आमेन। हामी प्रार्थना गरौँ है त। त्यसकारण हामी प्रार्थना गर्दछौँ, त्यसकारण हामी उहाँको सामु आउँदछौँ, उहाँको चरणमा आउँदछौँ। परमेश्वरको वचन, होइन, परमेश्वरको वचन हामी अध्ययन गर्दछौँ। यो चाहिँ एउटा के को रूपमा, एउटा भनौँ न गरिदिउँ न त भन्ने जस्तो रूपमा होइन, होइन? यसलाई हामी त्यो यदि त्यस्तो गर्यो भने चाहिँ ठेस खायो भनेको छ, होइन? त्यसकारण हामी यसलाई चाहिँ सिरियस रूपमा हामी लिनेछौँ। सङ्गतिलाई, बालबच्चा हामी सबैजनाले सङ्गतिलाई सिरियस रूपमा लिनेछौँ। यदि हामीले सिरियस रूपमा लिएनौँ भने हामीले आशिष पाउँदैनौँ है, आशिष पाउँदैनौँ। त्यसो गइदिउँ न त, सुनिदिउँ न त, बुवाको छेउमा आमाको छेउमा बस्दिउँ न त भने जस्तो मात्र होइन, होइन? बालबच्चा जतिजनाले बुझ्नुहुन्छ है, त्यो कुरा गरौँ, होइन? त्यसकारण हामीले त्यो तरिकाले हामीले के गर्न आवश्यकता छ त, लिन आवश्यकता छ। आउनुहोस्, हामी सबैजनाले प्रार्थना गरौँ यो समयमा। म चाहन्छु हजुरहरूले केही समय शान्त भएर 2 मिनट या 3 मिनटसम्म प्रार्थना गर्न सक्नुहुन्छ। सरोजी, गीत पनि गाउनु होला है। परमेश्वर पिता, हामी तपाईँको चरणमा आउँदछौँ, तपाईँको शरणमा आउँदछौँ प्रभु। अनि तपाईँले जहिले पनि हामीलाई उत्साह दिनुहुन्छ, जहिले पनि हामीलाई सहायता गर्नुहुन्छ, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। धन्यवाद छ परमेश्वर, तपाईँले हामीलाई आज बोल्नु भएको छ। यी वचनहरूद्वारा तपाईँको महिमा होस् परमेश्वर। र हामी जतिजनाले सुनेका छौँ, यो सुन्ने राम्रो थियो मात्र होइन, बोल्ने मात्र होइन, तर यो जीवन हुन् परमेश्वर। तपाईँले चाहनुहुन्छ कि यो कुरामा हामी जिएको तपाईँले चाहनुहुन्छ। धन्यवाद छ जतिजना हाम्रो पवन सरलाई धन्यवाद छ परमेश्वर, तपाईँले सहायता गर्नुहोस् उहाँलाई, उहाँको निम्ति परमेश्वर उहाँले जुन म्यासेजहरू वचनहरू बोल्नुभयो, हामी चाहिँ नि होसियार रहने विषयमा हे परमेश्वर तपाईँले सहायता गर्नुभएको छ, उहाँलाई पनि अनुग्रह गर्नु। विशेष त हामी प्रार्थना गर्दछौँ उहाँको मम्मीको निम्ति, उहाँको मम्मीलाई तपाईँले पूर्ण रूपमा चङ्गाइ गर्नुहोस्। धन्यवाद छ परमेश्वरले हाम्रो प्रार्थना तपाईँले सुन्नुभएको छ, हाम्रो प्रार्थनातिर तपाईँले आफ्नो कान लगाउनु भएको छ, हामीलाई निको पार्नु भएको छ। परमेश्वर सहायता गर्नुहोस्, उहाँलाई पूर्ण रूपमा चङ्गाइ गर्नको निम्ति आवश्यक पर्ने खर्चपातहरू सबै कुराहरू जुट्न सकोस् भन्ने हामी बिन्ती प्रार्थना गर्दछौँ। साथै हामी प्रार्थना गर्दछौँ यहाँ जतिजना बिमारी हुनुहुन्छ उहाँको निम्ति हामी प्रार्थना गर्छौँ। क्रिस्टलाई सहायता गर्नुभएको छ परमेश्वर। अनि परमेश्वर यो बाबुलाई तपाईँले सहायता गर्नुभएको छ, उसको जे समस्या छ प्रभु झस्किने समस्याहरूबाट तपाईँले समाधान गरिदिनुहोस्, छुटकारा गर्नुहोस्। म प्रार्थना गर्दछु यहाँ जतिजना हुनुहुन्छ उहाँहरूको चिन्ता छ भने, फिक्री छ भने सम्पूर्ण कुरा तपाईँले हटाइदिनु भएको छ भने बिन्ती प्रार्थना गर्दछु। सबै कुरा तपाईँको हातमा राख्दछु। धन्यवाद छ प्रभु, धन्यवाद छ यो सबै कुराको निम्ति ख्रीष्ट येशूको नाममा आमेन।
म मेरै होइन, म मेरै होइन, किनिएको रगतले म मेरै होइन। येशूको हुँ म, येशूकै हुँ म, येशूकै हुँ म, किनिएको रगतले येशूकै हुँ म।
आमेन।
आमेन, आमेन।
आमेन।
जय मसीह।